तन्काउनु छोड्यो भने फेरि टाइट हुन्छ। महिनामा 2-3 चोटि मात्रै चिक्यो भने पुती टाइट भएर बस्छ।
त्यही भएर मेरो टाइट त्यही भएर मेरो टाइट छ।
तर त्यो पुतीलाई राता रात चिक्दै बस्यो भने त्यो पुती खलपत्र गङ्गु छेत्रीको गङ्गुको पुतीभन्दा झन् अलपत्र हुन्छ त्यो। हेर, त्यो भएर आफ्नो बुढीको पुतीलाई महिनामा 2-3 पल्ट मात्रै चिक्नुपर्छ, पुती जस्ताको तस्तै हुन्छ। त्यो छाला
थुक्क जाठा, त्यो एउटासँग मात्र गरिराख्दा त्यस्तो हुँदैन जाठा, होइन? त्यो सुन्या माचिक्ने 100 खालकोसँग चाहिँ चेक गर्दा टेस्ट गर्दै हिँड्दाखेरि चाहिँ माचिक्ने खलपत्र मुजी होइन, कालोदेखि खैरो, खैरोदेखि निलो, यो हरियो भएर जान्छ क्या जाठा, बुझिस्?
होइन, त्यस्तै हुन्छ।
पत्र पत्र एकैजनासँग गर्दाखेरि त्यति साह्रो हुँदैन माछालाई।
त्यस्तो तपाईँ यहाँ सुन, तपाईँहरूको स्वास्नीलाई 1-2 हप्ता 3 हप्ता जति न चिक्नुहोस् त, तपाईँको स्वास्नीको पुती त्यत्तिकै टाइट भएर बस्छ। तर रातारात रातै पछि चिक्नुहोस्, तपाईँको पुती स्वास्नीको पुती खलपत्र हुन्छ।
अनि यत्रो भइसक्यो नगरेको नि 7 वर्षदेखि 8 वर्ष हुन लागिसक्यो यार मेरो त। म त मर्छु होला अब चोटि गऱ्यो भने त।
तिम्रोमा त अब त तिम्रोमा त होइन, तिम्रो त्यो होइन, केटाको लाडो घुसार्दैमा तिम्रो पुती ठुलो हुन्छ। तिमीले त भाइब्रेसनहरू घुसार्छ नि त, ब्यान्डहरू घुसार्छ, त्यो छ नि त,
खलित्तै माचिक्ने एउटा औँलाभरि घुसार्दिनँ माचिक्ने, भाइब्रेसन घुसार्छ माचिक्ने।
घुसार्दैन। तिम्रोमा भाइब्रेसन किसिम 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 किसिमको भाइब्रेसन छ, काँडा भएको, बटारेको, बाङ्गो सबै छ।
केही गर्नु मलाई यहाँनिर नसुनाउनु जाठा
मेरो यहाँ युकेमा एउटा सोल्टिनीले यस्तो खालको भाइब्रेसन हानेर देखाइदिएको थियो कि मलाई, यस्तो लामो लाम्चो पनि थिएनन्, गुच्चाको डल्लो जस्तो थियो। अनि यहाँनिर हालेर तल भित्र हालिराख्दछन्, अनि यसरी छोपेर बस्छ के बिरिरिरी काम छ।
मन परेन।
सोल्टिनी त झाँक्री दामी जस्तो उफ्रेर सोल्टी म त मरे गरेर यस्तो यस्तो गर्थ्यो कि त्यो गुच्चा के हो दाना हालेर राख्दछ कि, अनि माथिबाट यस्तो थिचेर बस्दछ कि त्यो भित्र हालेर भित्र चल्दो रहेछ कि त्यो दाना चाहिँ बिट्टी चल्दो रहेछ। के हुन्छ कि सोल्टिनी त त्यो माता उफ्रे यस्तै गरेर नि कपाल यस्तो यस्तो गरेर मरे म त भन्छ सोल्टी, म त मऱ्यो भन्छ है।
नहुने जाठा तेरो त यो इफेक्ट
कसम हो, त्यो सोल्टिनी पनि यहाँ टिकटकमा, त्यो सोल्टिनी पनि यहाँ टिकटकमा धेरै सभ्य जस्तै गरेर, धेरै संस्कार जस्तो गरेर यहाँ धेरै ठुल्ठुलो कुरा गरेर बसेर देख्थ्यो। मेरो आइडी छिरेपछि गेस्टबाट लुत्त लुत्त झरेर भागेको देख्थ्यो। मैले सोल्टिनी नभाग्नु थपक्क बस्नु भन्थ्यो कि।
ओइ तँसँग भाग्ने भनेको एउटा छ, तँलाई तेरो अनुहार देख्ने बित्तिकै टाट ठोक्छ त्यो के अरे त्यो अपु तामाङ।
ए त्यो पूजा लामा
अँ भिसी गली त्यसले मलाई ब्लक गरेको छ नि अहिले, थाहा छैन।
यसलाई
अस्ति त्यसले भिसी पावर हो मेरो भनेर त्यो भिसी गराउँदैछ, 5000 कोइन हान्यो भने त्यसले भिसी गर्दो रहेछ क्या। त्यो भिसी गरेकोहरूले मलाई 5000मा गर्छ अरे यार,
त्यो त्यही त हो नि, तिनीहरूलाई त्यो काम छ नि,
गाह्रो छ। हुन त फेरि उता मेरै ठाउँको है त्यो त, चुलाचुलीकै हो।
त्यो झापातिर त्यो काम छ
इलाम अहिले झापा बस्छ कि बस्नु तर त्यसको घर चाहिँ उयो उता हो क्या, उयो इलाम हो क्या चुलाचुली।
त्यसको
तर हाम्रो त यो टोल टोल उता वार्डहरू चाहिँ
त्यसको चाहिँ अब त्यसको भिडियोहरू त्यो इफेक्ट लगाएर मात्रै त्यसको रियल भिडियोहरू वाट्सएपको भिडियोहरू हेरेको छ भने तर्सिन्छ।
तँलाई त देख्ने बित्तिकै क्या भएको छ यार। आम्मामामा,
हामीसँग छ नि त फुल भिडियोहरू।
मसँग पनि छ त्यसको।
त्यो तिमीहरूसँग भएको त्यो नर्मल भिडियो, हामीसँग त ओरिजिनल छ नि त फुलहरू, त्यो भएर सातो उठ्छ नि त। त्यो त फेरि मसँग गऱ्यो भने मसँग होइन है, अरूहरू पठाएको। मैले त कहिले पनि रेकर्ड पनि गर्दिनँ, म त त्यस्तो काम पनि गर्दिनँ।
त्यसले धेरैजनासँग गरेछ त होइन, त्यसको मैले यो 2-3 वटा त्यसको उयो छ भनेर चाहिँ मलाई यो थाहा थियो। तँसँग कुन चाहिँ छ कुन,
डेभिड चिक्दियो प्रीतिलाई भन्दै रहेछ।
तर उसले सिधै अस्ति लाइभमै भनेको हो, लाइभमै भनेको अस्ति नै, म भिसी गर्छु, मेरो भिसी भनेको उसले भनेकै हो।
के भन्यो?
मैले त्यो भिडियो क्लिप्स मसँग छ पनि, त्यसले यो प्रुफको लागि छ पनि।
के चाहियो? पुरै यहाँ भिडियो यहाँ त ल्यापेको छ, अरू त छोड्दै यहाँ टिकटकको सबैभन्दा पावरफुल गेस्टमा बस्ने
तर एक्सेप्ट गर्नु नै ठुलो कुरो हो है केटा, ठुलो कुरो हो नि, एक्सेप्ट गर्नु नै ठुलो कुरो हो, महानता हो, गल्तीलाई
एक्सन गरेपछि महानता, यत्रो यत्रो महानता मुजी।
त्यही हो। नभए त अहिलेको केटीहरूले, अर्को अहिलेको भालुनीहरूले के भन्छ भने म गर्दिनँ, म त्यस्तो होइन भन्छ नि त। उसले त गर्छु भनेर भन्यो नि त, रियल त बोल्यो नि, सत्य बोल्यो।
Thank you सनमजी।
यो ब्लित भन्ने आइडीले के रहेछन् प्रीति, यो मुजी सुड्रोले चिक्नु पनि सक्छ र भन्दैछन्। तेरो स्वास्नी एकचोटि मेरो कोठामा पठाइदिएन, त्यसपछि तेरो स्वास्नीले खबर सुनाउँछ। मुजी मैले एकचोटि चिक्दाखेरि म्याचिङ कतिजनाको स्वास्नीले मुजी रातारात बुढासँग डिभोर्स गर्ने कुरा पनि गरेको थिएँ। मैले पो राम्रो मान्छे भएर नगर भनेको,
सक्दैन अरे। डबल ट्याप ल, डबल ट्याप ल।
मैले पो म पो राम्रो मान्छे भएर ए डिभोर्स नगर्नु, मैले त आज पो चिकिदिएको त, भोलि त म त चिक्नु सक्दैन नि, म त काममा बिजी हुन्छ भन्दैपछि त्यहाँबाट एकछिन सोचमा परेर फेरि मिलेर बसेको बुढाबुढी। थाहा होला नि केटा होस् तिमीहरूको फेरि बुढीको मैले चिकेपछि फेरि डिभोर्स गर्ला बुढीले।
होइन, यसले सक्दैन, यसपालि अब होइन, हप्ता दिनमा 15 दिनमा यसले एक फ्याँके
शेर्पाको स्वाद परेपछि शेर्पाको स्वाद यस्तो दिएर पक झुरुक झुरुक उठ्नु बनाइन्छ कुर्सीबाट म त।
यसलाई ब्लक हालेको त यो एसपीलाई अमुजीलाई भिसी आऊ माथि, तेरो फेरि गोला फुटाउँछु माथि।
Thank you. या मेरो कसले यहाँ जम जम गिफ्ट हान्नेछ, म त यस्तो कुराले गर्दा कसले पो हाने। मापको राज गुरुङदेखि लिएर यो माइला साइलादेखि लिएर सबै गार्बेजमा हालिदिने पोको पारेर, अनि यी मेरो केटाहरूलाई चाहिँ टिकटकमा चाहिँ अगाडि बढाइदिने।
हो,
मेरो त त्यस्तो छ त मास्टर प्लान त। मेरो मास्टर प्लान त यहाँ टिकटकमा कति वर्षदेखि लाइभ हेरेर बसेको केटाहरूलाई चाहिँ चान्स चाहिँ दिनुपर्छ, यिनीहरूलाई चान्स अपर्च्युनिटी दिएर अगाडि बढाउनु पर्छ भन्ने मान्यता राखेर आएको मान्छे हो। अब यो माइलाहरूको समय सिद्धियो, 15 तारिकबाट आउट, माइलाहरू 15 तारिकबाट आउट।
यो लाइफमा छ गोब्रे
अब टिकटक माइलाहरूलाई तल राखेर ट्याप ट्याप हलाउने हो, अरूलाई माथि ल्याउने हो।
यहाँ पुरा चर्का चर्की चलिरहेछ माइलाको। अनि त्यो यो के परे लुतेको ब्रान्डेडको पनि त्यही दिन म्याच अरे जाठा।
मेरो मात्रै ठिक छ, मेरोमा के छ थाहा छ अभियान, यिनीहरूको बिग म्याचको गिफ्ट हाने गिफ्टरहरूको आमा बाउदेखि लिएर सासू ससुरादेखि लिएर स्वास्नीदेखि छोराछोरी सबैको लास टाङ्ने मेरोमा। मेरो अभियान त्यसो 15 तारिक। यहाँ अघि नै चेन गाडी रेडी गरेको छ होइन, यहाँ मेरो केटाहरूले सबै बटुलो ल्याइसिँदैछ फोटो, गिफ्टरहरू शङ्कास्पद गिफ्टरहरूको सबै परिवारको फोटो ल्याइसिँदैछ यहाँ।
होइन, यो बिग म्याच चाहिँ कति खेल्दो रहेछ हौ जाठाहरू घरि यो अस्ति भर्खर खेल्यो बिग म्याच, फेरि के म्याच अरे के म्याच अरे माचिक्ने आम्मामा
त्यही भएर यहाँ मैले गिफ्टरहरूलाई यस्तो 15 तारिकबाट चाहिँ डेभिड शेर्पाको अश्लील यहाँ ओरिजिनल फेस ट्याप ट्याप साथी हो, ट्याप ट्याप अलिकति जोड हान्नु यो माइला दाले जित्नु पऱ्यो।
कति खेल्दो रहेछ बिग म्याच चाहिँ।
ट्याप ट्यापले अघि के भन्यो माइला दाले थाहा छ, मसँग जलेर गरेको भने माइलालाई मैले दुईचोटि मुखन्जी भनेको, मैले तेरो गिफ्टरलाई म लास्ट उडाइदिन्छु तेरो गिफ्टरको भनेर। अघि you can do इटलाई पनि मैले त्यही भनेको, जसले हान्छ त्यसको लास्ट उडाइदिन्छु भनेको। उप भयो पुण्य गौतम दाले चुपचाप भयो आज तर्सिएर मैले बोलेको देखेर मेरो अभिव्यक्ति सुनेर थर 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 कामेर बसिरहेको थियो पुण्य गौतम। माइला दाइ र पुण्य गौतम राखेर मैले कुरा गरेको कि पुण्य गौतम थर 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 कामेर सुनिरहेको।
रोडमा पनि एकजना मान्छे थरथर कामेर लडिरहेको थियो, त्यो यो के अरे त्यो छारे रोग लागेर, तैँले नै उयो तँसँग डराएर होला।
त्यो छारे रोग लागेर चाहिँ गएर तिम्रो त्यो महिनावारी हुँदाखेरि लगाएको कटुचा लगाएर सुँगाइदिएन झुर्को।
बानी अस्तो माइलालाई मैले लाइभ हेरेको थियो भने के भन्छ हौ, हे भगवान् सक्ने भयो अरे के भन्छ यो ठकुरीले।
होइन, उसले त्यो लाइभ हेरेको थियो भनेको हो भनेको मैले बुझेँ। हामीले त फेस टु फेस, हामीले त फेस टु फेस भन्ने हो गर्ने हो, हामी त त्यो पछाडि कन्डो पछाडि होइन, मान्छे समाउने लाइभमा ज्यापा राख्ने बोल्ने, त्यसपछि काटेर फालिदिने, भोलिपल्ट काम गरिहाल्ने तुरुन्त इमिडिएटली। बोलीभन्दा काम छिटो हाम्रो चाहिँ, बोली र काम सँगसँगै, मुख र हात सँगसँगै हाम्रो चाहिँ। निन्जा।
Thank you thank you. उयो के परे
ल
उयो बोली र उयो गर्ने रे होइन क्या त। अनि त्यसपछि त्यो यो साइला चाहिँ कसरी युके पुग्यो भन्ने कुरा क्या।
त्यो चाहिँ मेरो म र साइलालाई कहिले पनि कम्पेयर गर्ने काम गऱ्यो भने तिमीलाई पनि म गार्बेजमा हालिदिन्छु। किनभने
ए यता यता हाल तैँले, यता यता हाल जाठा गार्बेज त्यता। म डराउने भएको आएको तँसँग।
साइला भनेको साइलो भनेको 2019तिर पोर्चुगलबाट छिरेको एउटा बतुवा। म भनेको 2000 भन्दा अगाडि या रेड कार्पेटमा विदेशीले नेपालमै लिन आएर चाहिँ यसरी लिएर आएको मान्छे, स्वागत शुद्ध एकदम रेस्पेक्ट गरेर।
अब खासमा भन्नुपर्दा तैँले होइन, तैँले अनि अब यो राज गुरुङ भयो, माइला भयो, त्यो अध्यक्ष टिकटक अध्यक्ष भयो, साइला भयो, तिमीहरूले चाहिँ हामीलाई के चाहिँ बाटो देखाउनु पर्थ्यो भन्दाखेरि चाहिँ टिकटक चाहिँ राम्ररी चलाउनु पर्छ है भनेर सिकाएको भए हुन्थ्यो। हिजोको दिनमा तैँले पनि लाइफमा ल्याएर चिकाबाजी खेल्दै बसिस् लाइफमा, अनि होइन, अनि अब राजगुरुङले पनि त्यस्तै त्यस्तै उयो हरकतहरू गरेर उयो गर्यो होइन, राजगुरुङको पनि।
मैले होइन है,
अनि त्यो माइला पनि अब त्यही आफ्नो बुढी छ घरमा, पुरा अर्कोसँग पुरा अफेयर चलाएर बसेको छ, मक्ख परेको छ, सन्केको छ, फन्केको छ, मक्खै परेको छ होइन। तिमीहरूले बिगारेको हो, तिमीहरूले गर्दाखेरि अनि हामीले त्यही सिकेर त्यही बाटोमा हिँडेको हो, बुझिस्?
मैले होइन है, मैले चाहिँ होइन, मैले चाहिँ यस्तो चाहिँ गर्नु हुँदैन।
त हो, त पनि एक नम्बरको। तिम्रो टिकटकको लेजेन्ड भन्ने तिम्रो यही होइन मसला।
तिमीहरूले कुरा बुझेन नि, हेर म तिमीहरूले कुरा बुझेन, किन कुरा बुझेन भन्दा मैले लाइभमा आएर केटी लिएर चिकेर बसेको, तर मैले त्यो किन चिकेँ भन्दा यस्तो चाहिँ नगर्नु है भनेर उदाहरण देखाएको, मैले यसरी नचिक्नु लाइभमा आएर भनेर उदाहरण देखाएको।
ए हो मान्छे
मैले गर भनेको छुइनँ नि, यस्तो चाहिँ नगर्नु, यसरी लाइभमा आएर नचिक्नु भनेर उदाहरण देखाएको, एक्जाम्पल देखाएको।
सुन्नु भयो उदाहरण चाहिँ देखाएको अरे यसले, एक्जाम्पल दिएको अरे त
तिमीहरूले यस्तो नगर्नु, यसरी नचिक्नु लाइभमा आएर भनेर। तिमीहरू घर अब त्यस्तो उत्याएर गर्छ भन।
ज्याठा। अहिले त्यसरी नगर्नु भनेर अनि पहिले तैँले पटक पटक गरेको थिएस् त। अनि तैँले एकताल पहिले गरिस् गरिस्, तैँले लाइफमा सुन, तैँले लाइफमा पहिलोचोटि तैँले त्यो बिउलाई तेरो लाँडो निकालेर देखाइस् होइन,
अब पटक पटक नसुनेपछि पटक पटक देखायो के गर्छ।
देखाइस्, देखाए पछाडि अब लाइफमा चाहिँ सुन यहाँ, लाइफमा चाहिँ यसरी देखाउनु पर्ने रहेछ भनेर दुनियाँले सिकाएर त अनि यो पुरै उयो त यो के अरे अब कोइन उयो हान भन्ने केटाहरूलाई त्यस पछाडि पुरै सो लाइफै चलाएर बस्यो।
त्यो दिनदेखि बिउ मेरो बिग फ्यान।
तैँले गर्दा एक नम्बर त हो बिगार्ने, एक नम्बरको। अनि तैँले अहिले चाहिँ टिकटकको यस्तो गर्छु, गार्बेजमा हाल्छु भन्दा तँलाई सुहाउँछ जाठा?
मैले केटालाई त्यो गरेको कारण चाहिँ के हो भने, केटा हो लाइफमा यसरी आएर चिक्नु हुँदैन भनेर मैले चिकेर देखाएको है, यसरी चाहिँ गर्नु हुँदैन भनेर त्यो एक्जाम्पल देखाएको, उदाहरण देखाएको।
कसको बुढीलाई गएर होइन उता युएसएमा गएर भ्यायो यसले, युएसएमा पुगेर भ्यायो यसले पुरै लाइफमा पुरै यसरी नै आएर।
अनि
अझ उस्तो यो उसमा गेम पनि खेल्दै उतापट्टि त्यो यो एउटा उसमा त्यो ओपोनेन्टमा त्यो अर्को उयो राखेर जो यो को होस्टमा राखेर यसले। अनि त्यस पछाडि अनि यसले त त्यो गर्यो गर्यो, एकचोटि गर्यो, पहिले बिउलाई त्यो सामान देखायो, अनि साइलालाई देखायो, लाइफमै देखाइदियो।
अब लाइफमा मैले
अनि त्यस पछाडि यसले के गर्यो भन्दा फेरि पनि यसले काम त्यस्तै गर्यो, फेरि त्यसरी नै यो केटी लिएर ठुकेर बस्यो। एकताल त मेरो लाइफमा आएको थियो माथि गेस्टमा पुल भन्यो, अनि मैले तानेँ यसलाई, तर पुरै म्युटमा बस्यो। काम गर्दो रहेछ केटीसँग राखेर, केटीसँग गरेर लु। अनि त्यहाँ यो के पो ठुलो उसमा आउनु पर्यो, सबैले तल होइन डेभिड शेर्पा त ठुलो पर्दामा आउनु पर्यो आउनु पर्यो भनेर भन्यो होइन। अनि म सोल्टिनी खैरेनीसँग छु भनेर लेखेको थिएँ। अनि केटाहरूले उच्काएपछि त लु लु प्रीति मलाई ठुलोमा राख राख, म खोइ यो के पो म देखाउँछु, चिकेको देखाउँछु भनेर यसले कमेन्ट्स गर्यो। माथिलाई माथिदेखि लात्ताले हानेर झारेर गेट आउट गेट आउट, झन्नै मेरो आइडी लग्यो। यो माथिको यो बेहोरा छैन नि। अनि यसले गफ दिँदा सुन्नुहुन्छ
ओ पर त्यो राज गुरुङको मोडरेटर के एउटा यो दुबईतिर बस्ने एउटा के एउटा नेवार छ नि, श्रेष्ठ प्रधान के हो त्यो मेरै भ्युअर्स हो। मैले राज गुरुङकोमा पुऱ्याएर त्यहाँ मोडरेटर, फुल मोडरेटर बनाइदिएको कि। त्यो भाइ चाहिँ ऊ पर अमेरिका हो कि जापानतिरको कुन चाहिँ केटीको गेस्टमा रहेछन्।
को?
अनि त्यसले चाहिँ डेभिड दाईलाई माथि गेस्टमा तान कि तान भन्छ। म चाहिँ केटीसँग चिकिरहेको थिएँ होटेलमा, अनि ब्ल्याटै तान्यो, त्यो मेरो केटीले एक्सेप्ट गरेछन्, भिडियो पनि लत्तै खुलेछ। अनि यतापट्टि म त एकहोरो एक सुरमा दिइरहेको थियो, त्यो पुरै गेस्टमा भिडियोमा आएछ कि। अनि बिचरा त्यो केटी भर्खरको 23-24 वर्षको रहेछन्, एकदम टुवाक रहेछ त्यो होस्टर चाहिँ। यसरी हेरेर आमामामा, त्यसको त मुख ओठ पनि चलाउँदछ, जिब्रो पनि गर्दै हेर्दछ के।
त्यो केटी त्यो लाइभमा बसेर त्यो केटीले पानी चाहिँ झाऱ्यो है, त्यो होस्टरले पानी झाऱ्यो त्यो मजाले। अनि त्यो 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 बाई त्यसको नामै बिर्स्यो, के भन्छ अरे त्यो राजगुरुङको। मैले मेरो त्यो एउटा मेरोमा सधैँ भ्युर्स बस्थ्यो, मैले पछि राजगुरुङसँग जोडेर अनि उतापट्टि त्यो मोडरेटर पुऱ्याएको भाइ के अरे एउटा नेवार छ नि त्यो दुबईतिर सेक्युरिटी काम गर्ने, के भन्छ एउटा छ, त्यो त अब पुरानो हो। हो त्यो बाहिर थाहा छ त्यो होस्टर को भन्छ। त्यो केटीले पानी चाहिँ झारे है।
तै हो एक नम्बरको टिकटक बिगार्ने भनेको तै हो, तै हो। अनि आजको दिनमा चाहिँ अनि अब त्यो राजगुरुङहरूले चाहिँ अब अहिले चाहिँ छाडाहरू बोल्नु हुँदैन यस्तो यताउति भनेर भन्छ नि।
माइला दाइ हो
रिस उठेको बेलामा जसले पनि छाडा बोल्छ, उनीहरू स्टिल अहिले पनि बोलिरहेको छ, अहिले पनि बोल्छ। रिस उठेको बेलामा उनीहरू उयो गरेको बेलामा पुरै छाडा बोलेर बसेर मुख छोड्छ क्या, सब स्टप welcome.
सबभन्दा टिकटक बिगार्ने माइला दाइ हो, त्यसपछि राम कोइराला हो, राम कोइराला र माइला दाइ हो टिकटक बिगार्ने।
अब राम कोइरालाको कुरा नगर, म त्यो मान्छे टोटल्ली यो मेन्टल हो, कुरा नगर।
यो सनफ्लावर को हो? यो सनफ्लावर को हो? मैले चिन्दैन, कुन दिन मैले भेटेको दिन घोप्टो पारेर तिम्रो पुती र गुवा कन्डोको दुलो नि कहाँनिर हो पत्तै नपाउने गरेर बनाइदिन्छ, अलपत्र बनाइदिन्छु है। हो कोहीले जहिले पनि उल्टो पुल्टो कमेन्ट लेख्छ यार, वाक्कै लाग्दो।
Thank you sir, thank you.
के हो प्रीतिले, यसले त मलाई त 3 गेम 3 ठ्याक हानिसकेछ गाइस, यस्तो त ख्याल ख्यालमा 3 ठ्याक हानेछ प्रीतिले मलाई।
यसले तँले तिन ठ्याकको कुरा नगर होइन, तैँले महिनामा तैँले दुईचोटि, यसले एक महिनामा दुईचोटि मात्र दुई ठ्याक मात्र हान्छ अरे।
हेर उता
दुई ठ्याक मात्र हानिसके पछाडि त्यही भएर उसको बुढीसँग डिभोर्स भएछ, ठ्याक हान्नु नसकेर यसले।
हाने चाहिँ दुई ठ्याक हो
लकरमा त ठुलो बोकेर हुँदैन डेबिट होइन।
होइन र।
तँ।